हुन्छ। अरू कला सुन्नु न, अरू कलाकार सुन्नु सुन्नु ठिक छ, म भन्छु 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 भन्छु।
सरकारले गर्नुपर्ने चाहिँ उहाँले के राम्रो काम गर्नु भएको थियो र सरकारले उपचार गरिदिनु पर्ने उहाँलाई?
कलाकार भनेको देशको राष्ट्रिय सम्पत्ति हो। कलाकार भनेको अहिले नबुझ्ने मान्छेहरूले कला भनेको देशको राष्ट्रको राष्ट्रिय सम्पत्ति हुन्छ। कलाकार भनेको महिलाले देशको गहना भन्छ, कस्तो कस्तो ठुल्ठुलो दिग्गज नेताहरूले पनि गहना भन्छ, गहना होइन नि। कलाकार भनेको राष्ट्रको सम्पत्ति हो। गहना भनेको महिलाले आफूलाई कहीँ जाँदाखेरि दराजमा झिकेर लाउने, अनि आवश्यकता नपरे दराजमा राख्ने, अनि त्यो पनि नभए बेचिदिने कलाकार त्यो होइन। कलाकार भनेको राष्ट्रको सम्पत्ति हो। यसो हुँदा यो राष्ट्रले उहाँलाई लाग्ने जति लाग्ने खर्च राज्यले बेहोरेर उहाँको उपचार गरिदिनुपर्छ, नम्बर 1। अब अर्को कुरा बुझ्नुहोस्, चितवन भरतपुर नगरपालिका र उहाँले जुन चितवनको क्रिकेट रङ्गशाला मैदान बनाउने एउटा राष्ट्रिय लक्ष्य लिनुभएको थियो, त्यसमा उहाँलाई राज्यले केही सहयोग गरेन, त्यो काम राज्यको थियो।
हजुर।
र उहाँलाई के गराइयो भने उहाँ अलिकति तात्नु भएको चाहिँ यो गिरनचौर भन्ने सिन्धुपाल्चोक जिल्लामा उहाँले केही त्यहाँका बासिन्दालाई यो भूकम्पको घरहरू बनाइदिनु भएको थियो है। त्यहाँको धेरै मान्छे लाभान्वित भएको छन्, केही मान्छेहरू त्यहाँ होइन, सबै होइन, केही मान्छेहरू उहाँले जतिलाई बनाइदिनु भयो। अब त्यसको पछि उहाँलाई एउटा केही यो राज्यको लागि केही गरौँ, आफ्ना उहाँको व्यक्तिगत विचार केही पनि होइन, व्यक्तिगत धन सम्पत्ति कमाउनु केही पनि होइन। मलाई पनि कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो लाग्छ, म पनि फसिहाल्छु, किनकि यो नेपालको राज्य भनेको, नेपालको सरकार भनेको तस्करहरूको सरकार हो, गुन्डाहरूको सरकार हो, देश बनाउने सरकार होइन, होइन। देशलाई देशको संरचना बनाउँदाखेरि नै कमिसन खान्छ क्या, कमिसन खाने। तर यो धुर्मुस सुन्तली फाउन्डेसनको उनीहरूको त्यस्तो कमिसन खाने होइन। अहिले उहाँहरूलाई त झन्डै झन् पचासौँ करोड ऋणमा पो छन्। अनि झन् उहाँलाई चाहिँ तनाव भयो, टेन्सन भयो होइन, सिंहदरबार धाएको दाई होइन, सिंहदरबार धाएको दाई होइन है।
छ छ छ। हो, त्यही भएर यति बेला कपाल नि उहाँको हेर्नुहोस् त, कपाल नै छैन।
मैले चाहिँ के सोध्थेँ भनेदेखि यो गोपाल राज मैनालीको दाँजोमा एउटा हास्य कलाकार निस्किनु भयो नेपालमा पनि भन्ने मलाई लागिराखेको थियो।
हजुर।
अब मेरो त एउटा अलिकति समर्थन त 100मा 100 नै हो उहाँको पक्षमा होइन। अब रह्यो कुरा उहाँको त जुन छ नि राज्यले जुन रङ्गशाला बनाउने जिम्मा लिएको अहिले पछि लिएको थियो नि, अब उहाँले गरेको ऋण चाहिँ कसले तिर्दिने त?
हजुर।
त्यहाँ त खर्च भयो होइन।
होइन, राज्यले गर्ने काम चाहिँ उहाँले चाहिँ किन गर्नुभयो त होइन? किन राज्यले गर्थ्यो होला त्यो काम। अनि उहाँ चाहिँ विदेशबाट जति पनि पैसाहरू आए, जति पनि दिए, सहयोग गरे होइन नेपालीहरूले, त्यो पैसाले उहाँले खासमा क्रिकेट रङ्गशाला बनाउनु सुरु गर्नुभएको होइन त?
प्रश्न त्यहाँनिर छ,
आफ्नो त व्यक्तिगत पैसा त होइन होला नि त है।
प्रश्न त्यहाँनिर छ, प्रश्न त्यहाँनिर के भयो भने तपाईँको राज्यको नीति एउटा हुन्छ, त्यो चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनको नीतिबाट अलिकति माथि गइयो कि होइन, अलिकति माथि गइयो कि भन्ने हो।
हजुर।
तपाईँको धुर्मुस सुन्तली भन्दा त 1 लाख माथि गुणा त राजेश हमाल धनी हो नि। राजेश हमाल एक्लो छोरा, राजदूतको छोरा है राजेश हमाल, उहाँले गरेन। भुवन केसी है, त्यस्तै धुर्मुस सुन्तली भन्दा धेरै ठुलो शिवश्रेष्ठहरू होइन, यी नजिकै झ्वाबारमा घर हो उनको शिवश्रेष्ठको होइन।
शिवश्रेष्ठ हुनुभयो।
अहिले पनि उहाँहरूको आफन्त मान्छे यहीँ हुनुहुन्छ, उनीहरूले गरेन, उनीहरू आफ्नो कर्तव्य मात्रै गरे। तर धुर्मुस सुन्तलीले चाहिँ आफ्नो केही भावनामा भएर गर्नुभएको हो, तर उहाँहरूलाई सफल हुन यही देशका उपल्लो तहको मान्छे हुन दिएनन् भन्ने नै मलाई लाग्छ। र यो जुन धुर्मुस सुन्तली फाउन्डेसन मान्छेले बुझे जस्तो चाहिँ होइन है, मान्छेले बुझे जस्तो उहाँले घर पनि बेचिसक्नु भएको छ होइन।
हो, पहिला सुरुमा त घर बेच्नुभयो उहाँले होइन?
त्यो त तपाईँहरू सबैलाई थाहा छ नि यो कुरा त। म एउटा राष्ट्रिय जनकलाकारको नाताले उहाँप्रति म पूर्ण समर्थन गर्छु, तपाईँ हामी सबैले सहयोग गर्नुपर्छ होइन। यो धुर्मुस सुन्तली फाउन्डेसनको के हो म जान्दिनँ होइन, उहाँले रङ्गशाला बनाएकै, तर कानुनी अडचन के के हुन् होइन, बुझेर वा नबुझेर होइन, अलिकति राष्ट्र स्तरको चाहिँ अलिकति माथिल्लो लेभलको काम गर्न खोज्नुभयो, त्यसमा।
देशी विदेशी शक्तिहरू सबै पनि लागे होइन। त्यस्तै गरी अर्को एउटा कलाकार हुनुहुन्थ्यो उहाँ सिन्धुपाल्चोकमा है, ती पनि अहिले कता छन् कता छन्, ती माझी जातिहरूको घर ब्याङ्कमा छ होइन। आफ्नो कर्म भन्दा आफ्नो जुन उहाँको कलाकारिता पेसालाई नै अगाडि बढाउनु पर्ने हुन्थ्यो होइन।
त्यही त, जुन भगवान्ले दिएका थिए उहाँलाई होइन, जुन धुर्मुसलाई चाहिँ जुन काम गर्नुपर्ने थियो उनले आफूले कलाकारितामा चाहिँ कसरी हुन्छ अगाडि बढ्ने भनेर उहाँले पाइला चाल्नु पर्ने थियो होइन। तर उहाँले एक्कासी रङ्गशालामा हात हाल्नुभयो होइन। उहाँले खासमा अहिलेसम्म कलाकारितामा चाहिँ लागिरहेको भए चाहिँ उहाँलाई चाहिँ केही डिप्रेसन पनि हुन्थेन होला, कपाल पनि झर्थेन होला होइन। के लाग्छ हजुरलाई चाहिँ?
होइन हजुर, काम गर्दै जाँदा त्यस्तो हुन्छ होइन। अब काम गर्दै जाँदा केही गर्छु भन्ने त्यो उहाँले गर्नु उहाँको लागि ठिक थियो होइन, केही ठिक भएर नै गर्नुभएको हो नि त।
हात हालेको ठिक हो कि बेठिक हो? ए
मैले भने त गिरनचौरमा घर बनाएपछि होइन केही परिवारहरूलाई उहाँले त्यहाँ घर बनाएर त्यहाँ राखिसकेपछि राष्ट्रपति गएर उद्घाटन गरिसकेपछि फेरि त्यसमा पनि सफल हुन्छु कि भन्ने उहाँलाई लागेको थियो, बुझ्नु भएन।
हजुर हजुर
त्यसमा सफल हुनलाई अलि उहाँलाई धेरै गाह्रो पर्यो होइन।
हजुर।
अब तपाईँ हामी सबै पत्रकार, कलाकार, आम नेपाली जनता राज्य सत्तासँग दबाब दिएर उहाँलाई बचाउनु पर्छ भन्ने मेरो उद्देश्य पनि हो, लक्ष्य पनि हो। म पनि सहयोग गर्छु, होइन।
तर उहाँको श्रीमती कुञ्जना घिमिरेले पनि केही भन्नुभएको थियो होइन, तपाईँहरूको माया भयो भने पक्कै पनि उहाँ बाँच्नुहुनेछ, नत्र भने गाह्रो पर्नेछ भनेर उहाँले लेख्नु भएको थियो होइन। के भन्नुहुन्छ हजुर चाहिँ?
होइन, तपाईँ हामी सबैको माया चाहिन्छ मलाई। उहाँ तपाईँको गोपाल राज मैनालीको दाँजोमा पुग्न सक्ने कलाकार अहिलेसम्म छैनन्, उहाँ नै हो एउटा है।
छैन छैन, हरेक क्यारेक्टर निभाउन सक्ने मान्छे,
उहाँ गोपाल राज मैनालीको होइन चाहिँ अब दोस्रो पुस्ताका कलाकार आए भनेर अहिलेसम्म 3 चोटि भने मैले, मलाई लाग्थ्यो हजुर होइन।
दोस्रो रूप।
अब उहाँले चाहिँ कलाकारिता भन्दा अलिकति बाहिर जानुभयो कि भन्ने नै मलाई मेरो चाहिँ सोचाइ हो क्या है।
तर यसमा चाहिँ अब श्रीमानको पछाडि चाहिँ श्रीमतीको हात हुन्छ होइन।
अब कुनै बेलामा हजुर
श्रीमतीले साथ दिएन भने त्यो श्रीमान अधुरो अपुरो हुन्छ क्या होइन। तर श्रीमतीले साथ दिइराखेकी छन् सुन्तलीले होइन, अहिलेसम्म छोडेकी पनि छैनन्। त्यो यो यस्तो अवस्थासम्म आइ पुर्याउनेलाई उहाँको होला नि त, यस्तो ठाउँमा चाहिँ पुर्याउने जुन व्यक्तिहरू छन् ती व्यक्तिहरूमाथि पनि उहाँले आक्रोश पनि पोख्नु भएको थियो। के भन्नुहुन्छ?
होइन, उहाँलाई धेरै मुद्दा लाग्यो। मुद्दा कस्तो लाग्यो भने उहाँले चाहिँ जुन सिमन्टी, छत, माटो, अब के के चाहिने त्यहाँ रङ्गशालामा चाहिने चिजहरू ल्याउनु भयो, त्यो पैसा बुझाउन सक्नु भएन। त्यो त राज्यको काम थियो नि होइन। राज्य केही हुन्छ कि भनेर गरेको त्यो मुद्दा चाहिँ कसले हाल्यो भने प्राइभेट जसोमा सामान लिनुभएको थियो नि, जसलाई चेक दिनुभएको थियो नि, त्यो उहाँलाई त्यो मुद्दा लाग्यो र उहाँलाई चाहिँ टेन्सन भयो क्या, बुझ्नु भएन। दिमागै खराब बनाइदिए र मान्छेहरूले नै गरेको हो त्यो। त्यो चाहिँ उहाँको ऋण चाहिँ राज्यले तिर्दिनु पर्यो भन्ने बुझाइ हो कि मेरो। उहाँले घर बनाएको त होइन नि, त्यो त त्यहाँ क्रिकेट खेल्ने खेलाडीहरूबाट पनि उहाँ अलिकति चाहिँ केही नराम्रोमा पर्नुभयो कि भन्ने पनि मलाई लागेको छ है। त्यो क्रिकेट सङ्घ भन्ने छ नि होइन, त्यहाँभित्रका मान्छेहरू पनि लागे होइन उहाँलाई दबाउनलाई होइन। त्यहाँ त अब त्यो यो धुर्मुस सुन्तली फाउन्डेसनमा त त्यहाँ त पैसा जम्मा गरिदिनु भयो मान्छे, पैसा भएपछि आँखा ठुलो भयो, ऋण चाहिँ धुर्मुस सुन्तलीलाई लाग्यो, बुझ्नु भएन
त्यही त नि, अब सिंहदरबार धाउँदा धाउँदै डिप्रेसन अवस्थामा पुग्नु पर्यो धुर्मुसलाई होइन।
हजुर।
सिंहदरबार धाउँदा पनि के यो सरकारले चाहिँ न्याय दिएन होइन त धुर्मुसलाई?
हजुर
यो सरकार, अहिलेको सरकारले चाहिँ न्याय दिएन कि?
होइन, त्यो यस्तो भयो कि हजुर, सरकारलाई पनि दोष लाउने ठाउँ छैन क्या।
हजुर हजुर
सरकारलाई पनि दोष लाउने ठाउँ चाहिँ किन छैन भने नि, सरकारको चाहिँ यस्तो हो कि हजुर, सरकारसँग सम्झौता उहाँले गर्नु भएन है।
हजुर हजुर।
सरकारसँग पहिले सम्झौता गरेको भए नि हुन्थ्यो। जस्तो रवि लामिछाने जेलमा अहिले थुनेको थुन्ने छ नि, त्यो कानुन नबुझेर हो नि। कानुन बुझेको मान्छेमा त्यसरी थुनिँदैन नि। कहाँनिर गल्ती गर्नु हुँदैन भने थाहा हुन्छ नि कानुन बुझेको मान्छेलाई होइन
पटक पटक मिसिल चाहिँ के अरे सत्य मिसिलले फेरि कहिले होइन।
हो, बुझ्नुभयो नि। त्यो अब यहाँ त यो देश चाहिँ नेपालको उपल्लो तहको नेताहरू जुन छ नि, यिनीहरू नै गद्दार भएर यो देश अहिले यो ठाउँमा हो। हजुरलाई र देशका जनताले दुःख पाउने कारण नै यही हो। 3 करोड जनता मूर्ख भएर केही फरक पर्दैन, एउटा नेता नेतृत्व गर्ने नेता मूर्ख भयो भने देश खर्लपै डुब्छ, खर्लपै डुब्छ। जस्तो अहिले जुन हामीले भोगिराखेका छौँ। केपी शर्मा एउटा मूर्ख हुने बित्तिकै हामी देश कहाँ पुग्यो? अर्को कुरा बुझ्नुहोस्, धुर्मुस सुन्तलीले त्यो रंगशाला बनाउँदा उहाँले गर्नुभयो, त्यसमा धन्यवाद दिनुपर्छ तपाईँ हामीले। एउटा ठुलो आर्ट राख्नुभयो, तर उहाँ ऋणमा पर्नुभयो, मान्छेले मुद्दा हाले होइन, छोरा मान्छेलाई पर्छ,
होइन, पैसा खाएको आरोप पनि त लगायो नि होइन र?
लगाए लगाए होइन, लगाए होइन।
खाए कि खाएन कि उनलाई थाहा होला होइन,
मान्छेले महाकाली बेचेर खायो हजुर, के पैसा खायो होला र, के पैसा खायो होला र? त्यही चिया खायो होला, अलिअलि खाजा खायो होला।
बाहिरबाट आएको सहयोग त।
पैसा खाएको भने त्यत्रो ऋण लाग्छ त। अरबको हाराहारीमा ऋण हो हजुर, अरब।
कसरी भयो कि यत्रो ऋण चाहिँ?
त्यो सिमन्टीको लाग्यो, छतको लाग्यो, बालुवाको लाग्यो, रोडाको लाग्यो, मजदुरहरूको लाग्यो होइन, त्यो भएर लाग्यो नि ऋण त।
ए
त्यहाँ अब त्यो धेरै ठुलो स्कोप हो नि त्यो त, त्यो त राज्यभन्दा बाहेक कसले गर्न सक्दैन त्यो होइन। अब अलिकति कमी कमजोरी भयो कि भन्ने मेरो पनि बुझाइ हो है।
के थियो होला धुर्मुस सुन्तलीको कमी कमजोरी चाहिँ?
त्यो वास्तवमा भन्नुपर्दा उहाँलाई सफल तपाईँ हामी सबैले बनाउनु पर्छ होइन।
हजुर,
त्यो त राज्यको काम हो नि, उहाँले आफ्नै नहुने काम हो। मेरो क्लियर कुरा छ हो।
आँटै नहुने काम थियो होइन।
किन थाहा छ, यहाँ चाहिँ राजेश हमाल जस्ता खरबपति मान्छे छन्, उहाँले गरेनन्। फेरि भन्न त उहाँले नगरेर मैले गरेँ भन्ने कुरा नै आउला होइन।
आउला।
तपाईँको शिव श्रेष्ठहरू यहाँका रैथाने मान्छे थिए होइन। तपाईँको राजेश हमाल पनि एकदम मनकारी मान्छे हो नि। फेरि यो कलाकार चाहिँ भावनामा बहिहाल्छ क्या, माया गरिहाल्छ क्या। म पनि राष्ट्रिय जनकलाकारको सम्मान पाएको मान्छे यो देशको है, म पनि भावनामा बहिहाल्छु र म त्यसै भएर गरिब हुन्छु, गरिब हुन्छु, भावनामा बहिहाल्छु, माया गरिहाल्छु, ती मायामा धोका पाइहाल्छु फेरि।
त्यही त नि। अब सँगै काम गरेका धुर्मुससँगै काम गरेका सीताराम कट्टेल होइन, धुर्मुससँगै काम गरेका माग्ने बुढा सँगै सहकार्य उहाँहरूको पहिलादेखि नै थियो होइन। बिचमा आएर चाहिँ उहाँले रङ्गशालातिर ध्यान दिनुभयो धुर्मुसजीले भने, यतातिर माग्ने बुढाले फिल्मतिर अफर आएको आइछ, काम गरिरहेका छन् होइन।
आफ्नो कामलाई निरन्तरता दिए।
एउटा फिल्मको 50 लाख रुपियाँ लिन्छन् माग्ने बुढाले होइन।
माग्ने बुढा भन्ने,
धुर्मुसको हालत अहिले यस्तो अवस्थामा छ।
माग्ने बुढाको चाहिँ, माग्ने बुढाको कुरा चाहिँ के हो भने उनको घर काभ्रे, काभ्रेबाट मकवानपुर हेटौँडामा बसै छ अरे, बुझ्नुभयो।
हजुर हजुर
उसले पनि धेरै मिहिनेत गरे, धेरै मिहिनेत गरेको होइन।
हजुर
बल्ल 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 मिहिनेतले घर किनेको। उहाँहरूलाई म राम्रोसँग चिन्छु हजुर है।
हजुर।
अब उहाँहरूले पनि मलाई चिन्नुहुन्छ है। यस्तो हो, कलाकारहरू प्रायः जसो मलाई चिन्छन् कलाकारहरूले।
ए तपाईँलाई चिन्ने माग्ने बुढाले चिन्नुहुन्छ, धुर्मुसले चिन्नुहुन्छ?
मजाले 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 मजाले,
भेटघाट भएको छ धुर्मुससँग? कस्तो स्वभावका हुन् धुर्मुस चाहिँ?
एकदम मनकारी, एकदम मनकारी।
ए
मनकारी नभए त्यस्तो कामै गर्न सक्दैन।
मनकारी ज्यादै है।
भावनामा भइहाल्ने, भावनामा बन्न नसक्ने मान्छे कलाकार बन्न पनि सक्दैन फेरि।
नै जस्तो ठग्ने टाइपको थिए धुर्मुस?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यस्तो हुँदै होइन, त्यस्तो हुँदै होइन हजुर, त्यस्तो हुँदै होइन,
होइन नि।
त्यस्तो हुँदै होइन। त्यो चाहिँ उहाँलाई खुट्टा तान्ने मान्छेले बोल्ने कुरा हो।
ए
धुर्मुस सुन्तली त्यो ठाउँको हुँदै होइन, हुँदै होइन, हुँदै होइन।
सोझो हुन् तिनी धुर्मुस चाहिँ?
उहाँ कर्मशील मान्छे हो, कर्मशील मान्छे हो, कर्ममा विश्वास गर्ने, यो हुन्छ भनेर लाग्ने मान्छे हो।
ए कर्ममा विश्वास गर्ने मान्छे।
नभए धुर्मुस बन्नै सक्दैन थियो।
ए
धुर्मुस नबनेको भए सुन्तली नै बन्न सक्दैन थियो।
हो, तपाईँहरू सँगै
सँगै त काम गरेन हजुर, म अलि एजेन्ट मान्छे होइन, उहाँहरू त अब भर्खरै भर्खरै हो।
गरे? ए
म त राष्ट्रिय जनकलाकार नाटक खेल्ने पञ्चायती कालमा होइन, त्यस्तो हो। म धेरै नाटकमा काम गरिसकेको छु मैले पहिला, तर त्यो बेलामा यस्तो टिभी फिल्ममा आउँदैन थियो र मान्छेले चिन्दैन होइन। सडक नाटकहरू गर्ने हो हामीले होइन, यस्ता क्यामेराहरू थिएनन् है।
नै अब जस्तै माग्ने बुढाले जसरी अहिले 50 लाख रुपियाँ लिने गरे खान होइन, धुर्मुसले पनि त अहिलेसम्म त उनले पनि लगभग लगभग 50 लाख लिन्थ्यो होला होइन, काम गरेको भए त करोड लिन्थ्यो होला है।
करोड लिन्थे होइन। माग्ने बुढा भन्दा धुर्मुस सुन्तली चाहिँ उनीहरूले त आफै पनि कमाउन सक्थे। ऊभन्दा ऊ राम्रो भन्ने होइन। मेरो लागि कलाकार सबै सम्मानित हुन्, सबै सम्मानित हुन्, मर्यादित हुन्, सम्मानित हुन्। तर माग्ने बुढा भन्दा धुर्मुस सुन्तली चाहिँ निकै अगाडि बढिसकेका थिए।
धुर्मुस ए
त्यसैलाई निरन्तरता दिएको भए आज यो ठाउँमा पुग्दै पुग्दैन थियो नि।
होइन र?
त्यही त नि, हस्पिटलमा छन् उनी, बिरामी छन् यति बेला होइन, हाम्रो माया चाहिरहेको छ होइन उनीहरूलाई होइन।
तर
हाम्रो माया चाहिँ अपुरो भएको हो कि जस्तो पनि देखिन्छ।
होइन, सब नेपाली देशी विदेशी सब देशका विदेशका कलाकार, नागरिक, चेतनशील नागरिक अथवा सबैले उहाँलाई चाहिँ तपाईँ हामीले माया दिनुपर्छ, माया दिनुपर्छ, उहाँलाई बचाउनुपर्छ।
अनि उपचारको लागि खर्च पनि चाहिन्छ होला, कसले दिने त अब खर्च चाहिँ?
सबै कलाकार त्यो अब उहाँहरूले आह्वान गर्नुभयो भने उहाँलाई खर्चको कमी हुँदैन।
ए भनेपछि खर्च कमी हुँदैन, कहाँबाट आउँछ पैसा चाहिँ?
उहाँले माया चाहिँ गर्नु पर्यो, उहाँले आह्वान गर्नु पर्यो नि, आह्वान गर्नु पर्यो।
सहयोग गर्ने मान्छे छन्।
तपाईँ हामीले गर्न सक्छौँ, तपाईँ हामीले गर्न सक्छौँ नि, होइन?
ए
यहाँ त 2,92,00,600 जनता छ नि गणना भएको।
हजुर हजुर।
1 करोडले एकजनाले तपाईँको 2-2 हजार मात्रै दियो भने पनि अलि हुने खाने नसक्ने नदेला होइन, 1000 2000 500 मात्रै दियो भने पनि यहाँ कति पैसा हुन्छ? 5 करोड त लाग्दैन उहाँलाई उपचार गर्नु, होइन? 1 करोड त लाग्दैन, बेसी लागे अब 2-3 लाख 5 लाख 7 लाख लाग्ला।
तपाईँ कतिसम्म दिन सक्नुहुन्छ?
म त हजुर धेरै दिन सक्दिनँ, आह्वान गरेँ भने 5000 दिन्छु, आह्वान गरेँ भने होइन।
5000 दिनुहुन्छ होइन?
अब उनीहरू आफै पनि, म त क्लियर कुरा हो होइन, त्यो आह्वान गरेँ भने पुर्याउनै जान्छु, 5000 दिन्छु।
जानुहुन्छ है।
कुन अस्पताल त्यो पनि भन्नुहोस्, म 5000 दिन्छु है।
अनि तपाईँ चाहिँ अब धुर्मुस राष्ट्रका गहना होइन,
गहना होइन हजुर, राष्ट्रको सम्पत्ति।
राष्ट्रको सम्पत्ति चाहिँ यति बेला मरण तरणको अवस्थामा छन् होइन, उनलाई चाहिँ भेट्न तपाईँ चाहिँ जानु पर्ला नि त, कहिले जाने तपाईँ चाहिँ?
गहना त महिलाले लाउने होइन नि। मलाई आज मात्रै थाहा पाएँ मैले, कुन अस्पतालमा हो भन्नु होला, कुन अस्पतालमा हो भन्नुहोस् त।
हजुर, कुन अस्पतालमा थियो सर? वीरगञ्ज हो, चितवन चाहिँ होला सायद।
त्यहाँ त भेट्न जान सक्दिनँ, मेरो कुरा क्लियर छ हजुर है।
हजुर।
यहाँ काठमाडौँ हो भने चाहिँ कतै हो र उहाँले हामीलाई सहयोग गर्नु भन्नुभयो भने होइन, मैले पनि धेरै कलाकार चिन्छु, अनाम नगरमा गएर मलाई यसो सहयोग गरिदियो भन्छु। मैले भनेका मान्ने मान्छे धेरै कलाकारहरू छन्, कार्यक्रम गर्छौँ होइन, कार्यक्रम गरेर नै उठाउन सक्छौँ। के छ हजुर, मैले लाग्यो भने म त यस्तो राष्ट्रिय जनकलाकार हो नि होइन, मैले गाह्रो छैन मलाई पैसा उठाउनु। एउटा नाटक मात्रै पनि मैले खेलिदिएँ भने यहाँ लाखौँ लाख पैसा उठ्छ हजुर। मान्छे चिन्नुपर्छ नि मान्छेले।
ठिक छ, अब अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ दर्शकहरूलाई?
उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना, स्वास्थ्य लाभको कामना, यथाशीघ्र उहाँको स्वास्थ्य लाभ होस् होइन। यदि उहाँहरूलाई म मात्रै के लाग्नुपर्छ र उहाँहरूका धेरै पहिलाका साथीहरू छन्, सङ्गतहरू छन्, यदि आह्वान गरेको खण्डमा यदि उहाँले खर्चको अभाव भएर उपचार गर्न सकिनँ भनेर उहाँले आह्वान गर्नुहुन्छ भने उहाँलाई खर्चको कमी हुँदैन र खर्चको कमी हुँदैन, हुँदैन, हुँदैन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यहाँले दिनुभएको अवसरप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। बिदा हुन।
हस्।